11:39 बजेको साइत छ। त्यो साइत हामीले धेरै विचार गरेर राम्रो साइत दिएका छौँ। यसमा विशेष कुरा भनौँ म, तिहारको टिकाको साइत भनेको गौण हो। मुख्य चाहिँ बिहानदेखि बेलुकासम्म मजासँग टिका लाउन सकिन्छ। म चाहिँ यो भन्छु, त्यो ठिक्क 11:39 बजे कतिजना भाइले एकैचोटि टिका लाउने, यो व्यवहारिक हुँदैन है। अब साइत चाहिनेले साइतमा गरे पनि भइहाल्यो, तर साइत चाहिँदैन लाउनलाई बिहानदेखि बेलुकासम्म जति लाए पनि हुन्छ। हरेक दिन दिउँसो ठिक्क मध्याह्नमा एउटा अभिजित मुहुर्त भन्ने हुन्छ। त्यो अभिजित मुहुर्त भनेको मध्य दिनार्धबाट 24 मिनट अगाडिदेखि 24 मिनट पछाडिसम्म हुन्छ। सालाखाला मुख्य 24 मिनट भन्नु हुँदैन, अलिकति घटी पनि हुनसक्छ, बढी पनि हुनसक्छ, त्यो हेरेर हुन्छ। दिनार्धबाट, दिनार्ध भनेको दिनको आधा, दिनको आधा ठिक्क 12 बजे नै हुन्छ भन्ने छैन, अलिकति अगाडि नै हुनसक्छ, पछाडि नै हुनसक्छ। 12 बजे मान्ने मोटामोटी 12 बज्नुभन्दा 24 मिनट अगाडिदेखि 24 मिनट पछाडिसम्म यो अभिजित मुहुर्त, अभिजित मुहुर्तलाई विजय मुहुर्त पनि भनिन्छ। त्यति बेला लाउँदाखेरि त अलि के अरे धेरै राम्रै हुन्छ। होइन भनेदेखि दिनभरि लाउनुहुन्छ, अर्थ कुरै छैन। बिहानदेखि बेलुकासम्म जति बेला भ्याइन्छ त्यति बेलासम्म लाउने टिका मजासँग। यो पर्वको टिका हो, यो भाइ टिका हो, हाम्रो यो अति पवित्र अति मङ्गलमय टिका हो। सूर्यदेवका दुई पुत्र एक पुत्री थिइन्। दुई पुत्रमा एउटा यमराज, एउटा श्राद्धदेव भन्ने हुनुहुन्थ्यो। छोरीमा चाहिँ यमुना। धेरै समयसम्म दाजु बहिनीको भेट नहुनाले यमुनाले दाजुलाई निमन्त्रणा गरेकी रहेछन्। दैव संयोग यही तिहारको बेला परेछ, दाजु बहिनीको भेट भएको। बहिनी यमुनाले दाजुको धेरै श्रद्धा गरिन्, टिका लगाइदिन्। हाम्रो जुन चलन हो त्यही अनुसार टिका लगाइदिन्। त्यसैले यसलाई यमपञ्चक भन्ने नाम रह्यो पहिलेदेखि नै। टिका लगाई माग्ने दाई अथवा भाइ हो, उनीहरूलाई चाहिँ चन्द्रमा दाहिने अथवा सम्मुख पार्नुपर्छ। त्यस दिन पश्चिम फर्केर दाजुभाइलाई पश्चिम फर्काएर दिदी बहिनीहरूले टिका लगाइदिने। पश्चिम मोडा यमुनाले यमराजलाई गरेको हो। पानीको धारा 3 पल्ट घुमेर पानीको धारा लगाइदिने, अनि तेलको धारा लाउने, तेल लगाइदिने, अनि सप्तरङ्गी टिका लाउने। यो चाहिँ सबै यमुनाले चलाएको चलन हो, यो परम्परा हो, राम्रो हो। अर्थ त्यसमा अर्थ केही पनि छैन।